कान बज्ने चाहिँ किन भन्दाखेरि यो एकदम हाई भल्युम म्युजिकहरू, लाउड नोइज म्युजिकहरूमा धेरै एक्सपोज भएर हैन, धेरै यो इयरफोनहरू, इयरबडहरू युज गरेर त्यसले गर्दा कान कराउने समस्या त्यो पनि एकदमै बढेको छ। त्यही भएर लाउड म्युजिकहरू धेरै लामो समयसम्म सुन्नु भएन हैन, लाउड भल्युममा धेरै लामो समय सुन्नु भएन। त्यो पनि एउटा इयर हेल्थको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो अहिलेको यो सिचुएसनमा। के कान भनेको हाम्रो one of the sense organs हो हैन। सेन्स अर्ग्यान्सको हिसाबले कानको काम भनेको दुईटा छ। एउटा चाहिँ अब हेरिङ, त्यो त सबैलाई थाहा भएको कुरा हो, कानमा सुन्ने क्षमता, सुन्ने शक्ति हैन एउटा। अर्को भनेको ब्यालेन्स। ब्यालेन्स भनेको चाहिँ हामी जुन अब स्ट्रेट उभिन्छु त्यसमा एउटा कानको पनि काम हुन्छ। त्यही भएर कानको काम हेरिङ मात्र नभएर ब्यालेन्स पनि हो। त्यही भएर अब यसमा समस्याहरू के हुनसक्छ भने अब सुन्ने क्षमता कम हुने हैन, कान पाक्ने समस्या, अर्को भनेको चक्कर लाग्ने समस्या। चक्कर लाग्ने समस्या एउटा कानले पनि हुन्छ भन्ने कुरा चाहिँ हामीले तपाईँको यो भिडियो मार्फत हैन पेसेन्टहरूलाई नभए आम जनताहरूलाई हामीले यो भिडियो मार्फत एउटा भनौँ न जनचेतनाको हिसाबले पनि हामीले एउटा बुझाइदिनुपर्छ कि कानको काम भनेको सुन्ने मात्र नभएर ब्यालेन्स पनि हो भनेर। कान पाक्ने समस्या भनेको अब तपाईँको कुन एज ग्रुपमा भएको छ, बच्चामा भएको छ कि एडल्टमा भएको छ कि हैन वृद्धहरूमा भएको छ, त्यो हिसाबले हामीले क्लासिफाई गर्नुपर्छ। अब बच्चाहरूमा, एडल्टहरूमा मोस्ट कमन कारण कान पाक्ने भनेको चाहिँ रुगाखोकी। रुगाखोकीले गर्दा कान पाक्ने समस्या हुन्छ, किनभने नाक कान घाँटी तपाईँको जोडेको हुन्छ, एक आपसमा जोडेको हुन्छ। तपाईँको रुगा लाग्यो भने नाक र कानलाई जोड्ने एउटा पाइप हुन्छ, त्यसलाई स्ट्याचियन ट्युब हामी भन्छौँ। त्यसले गर्दा चाहिँ तपाईँको नाकको इन्फेक्सन कानमा गएर कान पाक्ने समस्या हुन्छ। र बारम्बार अब यस्तो रुगालाई अब व्यवस्था गरेर रुगालाई ट्रिटमेन्ट गरेन भने चाहिँ तपाईँको यो पछि गएर कान पाक्ने समस्या बढ्दै गयो भने पछि कानको जालीमा प्वाल पर्न सक्ने, नभए त्यही अब कानको इन्फेक्सन भित्र कानको हड्डीहरूमा गएर माथि ब्रेनमा कम्प्लिकेसनहरू आउन सक्ने त्यस्तो समस्या हुन्छ। त्यही भएर तपाईँको जुन यो रुगाखोकी लाग्छ त्यसलाई चाहिँ हामीले व्यवस्था गर्नुहुन्न। रुगाखोकी लाग्ने बित्तिकै रुगाखोकीको केही न केही ट्रिटमेन्ट हामीले सुरु गरिसक्नुपर्छ। जो बच्चाहरूमा एकचोटि कान पाक्यो उनीहरूलाई फेरि रुगाखोकी लाग्यो भने फेरि कान पाक्ने सम्भावना चाहिँ डबल ट्रिपल टाइम्सले बढ्छ। त्यही भएर रुगाखोकीलाई चाहिँ व्यवस्था गर्नु हुँदैन। जाली जुन प्वाल परेको हुन्छ त्यसलाई त खालि जाली रिपेयर गरेर अपरेसन गरेर त्यसलाई त गर्न मिल्छ। बाँकी जालीभन्दा पछाडि जुन सुन्ने हड्डीहरू हुन्छ त्यो हड्डीहरूमा पनि कहिलेकाहीँ रोग हुन्छ। त्यो रोग चाहिँ भित्रैभित्र फैलेर, अघि मैले इनर इयरको कुरा गरेँ, त्यो इनर इयरबाट माथि कानको माथि के छ, ब्रेन छ नि त। कानको माथि ब्रेन भएपछि त्यो हड्डी हड्डीबाट गएर ब्रेनको प्लेटलाई छोएर माथि ब्रेनसम्म इन्फेक्सन जान सक्छ, जसले गर्दा मेनिन्जाइटिसहरू हुने हैन, पेसेन्टलाई अरू समस्याहरू हुने त्यस्तो हुनसक्छ। फेसियल प्यारालाइसिस हुनसक्छ कानको कम्प्लिकेसन भयो भने। तपाईँको जुन फेसको नर्भ हुन्छ त्यो यसरी गएको हुन्छ, कानमा इन्फेक्सन भयो त्यसलाई टाइमली कानमा सङ्क्रमण भयो, हड्डीहरूबाट फैलिँदै गयो भने फेसियल नर्भ प्यारालाइसिस हुनसक्छ हैन। पेसेन्टलाई चक्कर लाग्ने समस्या हुन्छ, त्यो पनि त्यसैले गर्दा भएको हो हैन। तल नेकहरूमा तपाईँको स्वेलिङहरू, एब्सेसहरू हुनसक्छ। यो नेकको इन्फेक्सन बढ्दै गयो भने त पेसेन्टको पुरै सङ्क्रमण, जिउभरि नै सङ्क्रमण भएर सेप्टिसिमिया भएर पेसेन्टको डेथ पनि हुनसक्छ। त्यही भएर यो कानको रोगलाई चाहिँ व्यवस्था गर्ने जुन एउटा त्यो छ नि, हुन त अहिले त त्यति छैन, पहिला पहिला जुन कानको रोगलाई अलिक व्यवस्था गरेर राख्ने जुन छ त्यसले सबैमा त नभनौँ तर म्याक्सिमममा चाहिँ फेरि कम्प्लिकेसन ल्याउन सक्ने सम्भावना चाहिँ बढ्छ। सबैमा हुन्छ भन्ने छैन, तर कमनली चाहिँ रुगाखोकीको हिस्ट्री हुन्छ। कानबाट पानी बग्ने नभए गनाउने हैन, कान गनाउने, कानबाट गनाउने पिप बग्ने त्यस्तो हिस्ट्री लिएर आउनुहुन्छ। कान डुम्म भएको, कान कराएको हैन, कान अलि नसुन्ने जस्तो हैन। अब कति कति त लेट प्रेजेन्टेसनमा आउँदा त फेसियल प्यारालाइसिस, मुखै बाङ्गेर पनि कतिजना आउनुभएको हुन्छ हैन। अब कति कति लास्ट स्टेजमा आउने बेला त तपाईँको मेनिन्जाइटिस भएर पनि कतिजना आउनुहुन्छ। लास्टमा के कारणले भयो भन्दा हामीले यसो डायग्नोज गर्दा चाहिँ कानको कारणले पनि भएको हुन्छ। त्यही भएर मोस्ट कमन भनेको चाहिँ कान दुख्ने, कान पाक्ने हैन, कान कम सुन्ने, चक्कर लाग्ने हैन, त्यस्तो यो चारवटा प्रेजेन्टेसन चाहिँ एकदमै, कान चिलाउने हैन, यो समस्याहरू चाहिँ एकदमै, यो प्रेजेन्टेसन चाहिँ एकदमै कमन। कानको कम्प्लिकेसनले अनसेफ खालको डिजिज छ कानमा भने चाहिँ भित्र हड्डीहरूबाट फैलिँदै गएर ब्रेनसम्म पुगेर मेनिन्जाइटिस हुने चान्स पनि हुन्छ। जटिल अब त्यही फेसियल प्यारालाइसिस हुनसक्छ हैन, कानको पछाडि एब्सेस, मास्टोइड एब्सेस भन्छौँ हामीले, त्यो हुनसक्छ। तल घाँटीहरूमा इन्फेक्सन फैलिँदै गएर नेक एब्सेस हुनसक्छ। कम्प्लिकेसन्स त धेरै हुनसक्छ हैन, तर त्यसलाई टाइमली डायग्नोज गरेर टाइमली ट्रिटमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ।
स्विमिङले गर्दा तपाईँको अब सबैको त हुँदैन होइन, तर जसको पहिले अब भनौँ न रुगाखोकीले गर्दा कान अलि सेन्सिटिभ छ होइन, नभए अब कान सेन्सिटिभ नभइकन पनि कसै कसैको चाहिँ तपाईँको कानमा पानी छिरेपछि होइन त्यसले इन्फेक्सन गर्ने सम्भावना चाहिँ हुन्छ। त्यसले चाहिँ कानमा ढुसी पलाउने सम्भावना, हामीले अटोमाइकोसिस भन्छौँ, त्यो चाहिँ हुन्छ। हामीले कानमा समस्या नभएसम्म कानलाई सफा गरिराख्नु पर्ने आवश्यकता छैन। कानको जुन यो बाहिरको प्वाल छ यो यस्तो गोलो भए पनि भित्रबाट चाहिँ यस्तो गुफा जस्तो हुन्छ। हामीले इयरबडहरू युज गर्छौँ होइन, अझै कतिले त त्यो फलामको डन्डी जस्तो युज गर्नुहुने रहेछ, त्यसले कहिले यता ठोक्छ कहिले यता ठोक्छ, त्यो ठोकेर चाहिँ कानमा बाहिर इन्फेक्सन हुने, कानको भित्र स्वेलिङ हुने, त्यसले गर्दा ओटाइटिस एक्सटर्ना भन्छौँ हामी, त्यो हुने सम्भावना बढ्छ। सबैको नहोला, कतिजनालाई चाहिँ भित्र जालीमै प्वाल पर्ने पनि हामीले इन्सिडेन्ट्सहरू देखाएको छौँ, इयरबडहरू धेरै युज गरेर, कान धेरै सफा गरेर होइन। त्यही भएर कानमा जुन व्याक्स फर्मेसन हुन्छ त्यो चाहिँ तपाईँको राम्रो हो कि कानको लागि, समस्या नदिएसम्म। मानौँ कानमा केही अब सपोज यहाँ कानमा फोहोर छैन, कानमा किरा बस्यो भने त यो किरा त भित्र गएर जालीसम्म जान्छ, यहाँ व्याक्सले केही कुराले ब्लक गरेछ भने त यो त भित्रसम्म गएन, जालीसम्म छोएन होइन, व्याक्सले त त्यहाँ तपाईँको बाउन्ड्रीको काम गरिरहेछ नि त होइन। तर यो व्याक्सले समस्या दियो भने जस्तो अब कान चिलाउन थाल्यो, कान दुख्न थाल्यो, कान कम सुन्न थाल्यो, नभए अरू केही कारणले एकचोटि कान हेर्नुपर्ने भयो भने चाहिँ हामीले सफा गर्छौँ। कानको जुन व्याक्स हुन्छ त्यसको चाहिँ एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ। कानको व्याक्स त खासमा कानको लागि राम्रो हो, तर त्यसले समस्या दियो भने मात्र हामीले निकाल्ने हो। त्यो इयरबडहरू युज गरेर हामीले त्यो व्याक्सलाई झन् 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 पछाडि मात्र धकेल्ने काम गर्छौँ कि।